नमस्कार। व्यक्ति, विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति, विषय र विशेषमा आज हामी कुरा राजनीतिका गर्छौं, तर राजनीति छोडेको घोषणा गरेका एकजना युवासँग कुरा गर्दैछौँ। राजनीति अहिले धेरैको चासोको विषय बन्छ। राजनीतिलाई अझ कतिपयले पेसा व्यवसाय बनाएको भनेर आलोचना हुने गर्छ। राजनीति मार्फत पद प्रतिष्ठा हासिल गर्न मरिहत्ते गर्छन् युवादेखि र अघिल्लो पछिल्लो पुस्ताका सबै व्यक्तित्वहरू। तर एकजना युवा जसले विद्यार्थीदेखि राजनीति गर्यो, युवामा पनि राजनीति गर्यो र पार्टीका विभागहरूमा सक्रिय भएर राजनीति गर्यो, तर अचानक अब म राजनीतिबाट सन्यास लिन्छु अथवा म राजनीति गर्दिनँ, राजनीतिबाट मैले विश्राम लिएँ भन्ने घोषणा गर्यो। भोलि राजनीतिमा केही गर्छु भनेर होमिएको युवाले अचानक राजनीति छोड्नुपर्ने अवस्था किन आयो र आउँदैछ? थुप्रै स्थापित भएका मन्त्रीहरूले पनि राजनीति छोडेर पेसा व्यवसाय फरक अपनाएका उदाहरणहरू छन्। त्यही उदाहरणमा एउटा युवा थपिनु भएको छ अथवा उहाँले तत्कालका लागि अहिले रोजेको राजनीति पार्टी विश्राम लिनुभएको। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। ऊर्जा उद्यमी युवा व्यवसायी प्रकाश दुलाल आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति, विषय र विशेष।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ प्रकाशजी?
एकदम ठिक छ।
तपाईँ विद्यार्थीदेखि नै राजनीतिमा बडो सक्रिय हुनुहुन्थ्यो। मैले नै चिनेको तपाईँलाई 20-22 वर्ष भयो। तपाईँ युवामा पनि सक्रिय राजनीति गरेर राजनीति नै मेरो मिसन हो, उद्देश्य हो, मेरो प्राप्ति हो भनेर लागिरहनु भएको थियो। तर तपाईँले राजनीति त होइन रहेछ भनेर बाटो मैले मोडेँ भनेर भन्नुभयो। खास तपाईँ अहिले राजनीति अगाडि कहाँ हुनुहुन्थ्यो, के राजनीति गर्दै हुनुहुन्थ्यो र तपाईँको कुन जिम्मेवारी थियो, त्योबाट सुनौ, त्यसपछि छलफल गरौँ।
धन्यवाद, नमस्कार। म चाहिँ पहिला मेरो घर चाहिँ तेह्रथुम हो। म अनेरा सिबिउको तेह्रथुमको जिल्ला कमिटीमा काम गरेर, स्कुल लेभलमै काम गरेर, माध्यमिक हुँदै काम गरेर म चाहिँ 50 सालको पुसमा भएको जिल्ला अधिवेशनबाट जिल्ला कमिटी सदस्य भएर काम गरेको।
माध्यमिक तह हुँदै तपाईँ राजनीतिमा
त्यो पछाडि म 53 सालमा एसएलसी पास गरिसकेपछि क्याम्पस पढ्न आएको, नेपाल कमर्स क्याम्पस पढ्न आएको।
काठमाडौँ
त्यहाँबाट विद्यार्थी सङ्गठनमा फेरि अनेरा सिबिउको क्याम्पस कमिटीमा काम गरेर जिल्ला कमिटी, अञ्चल कमिटी हुँदै सेन्ट्रल कमिटीसम्म काम गरेको र 65 सालमा अनेरा सिबिउबाट बिदा लिएर 66 सालमा फेरि मैले युवा सङ्घमा काम गरेको।
युवा सङ्घमा
एकटौँ युवा सङ्घको सेन्ट्रल कमिटीमा 66-69 काम गरेँ र त्यो पछाडि चाहिँ म पार्टीको विभागमा नेकपा एमालेको जलस्रोत तथा ऊर्जा विभागको सदस्यको रूपमा मैले 2072 सालदेखि चाहिँ काम गरेँ, अस्तिको महाधिवेशन अगाडिसम्म।
भनेको 24-25 वर्ष तपाईँ विद्यार्थीदेखि अहिलेसम्म गर्ने हो भने सक्रिय राजनीतिमै रहनुभयो,
मैले जिल्ला कमिटीको मात्रै हेर्ने हो भने पनि लगभग मैले 25-28 वर्ष जति चाहिँ सक्रिय राजनीति रहेमा गरेछु। त्यो पछाडि जब मैले यो नेपाल कम्युनिस्ट पार्टी एक बन्यो र त्यो पार्टी ब्रेक भइसकेपछि चाहिँ मैले कुनै पनि कतै पनि नलाग्ने घोषणा गरेँ र म तटस्थ रूपमा बसेँ। र अहिले आएर मैले राजनीतिलाई हेर्दाखेरि चाहिँ हामी राजनीतिमा लाग्दाखेरि यो राजनीतिबाट चाहिँ समाजको सेवा गर्न सकिन्छ, समाजका अशिक्षा गरिबीलाई हटाउन सकिन्छ भनेर हामी यसमा लागेको, जनताको चेतना स्तरलाई वृद्धि गर्न सकिन्छ, मान्छेहरूलाई चाहिँ आफ्ना खुट्टामा आफै उभिने बनाउन सकिन्छ, स्वावलम्बी बनाउन सकिन्छ भनेर राजनीतिमा लागेको। तर अहिले पछि आएर हेर्दै जाँदाखेरि चाहिँ राजनीतिले चाहिँ मान्छेलाई चाहिँ परजीवी बनाउने, एउटा नेताको पछाडि हजारौँ मान्छेहरू लाग्ने र त्यो नेताको डिसिजनलाई चाहिँ गलत होस् या सही होस् त्यसलाई चाहिँ ठिक भनेर भनिदिनु पर्ने र आफ्नो फरक मत र विचारहरू राख्न नपाउने भइसकेपछि त्यो राजनीतिले जस्ता खालको मान्छे, हामीले मान्छेलाई सचेत बनाउने, मान्छेलाई आफ्ना खुट्टामा उभिने बनाउने, मान्छेलाई ठिक र बेठिक छुट्याउने बनाउने भनेर लागेको मान्छे आफै चाहिँ मान्छे अचेत भयो र मान्छे ठिक बिठेक होइन कि नेताले जे भन्यो त्यही ठिक ठिक भन्दै हिँड्ने भइसकेपछि यस्तो राजनीतिबाट सचेत नागरिक नहुने भयो भनेर यो हुनुभन्दा सचेत नागरिकको रूपमा जीवन निर्वाह गर्नु चाहिँ उपयुक्त र हुन्छ भन्ने मलाई महसुस भयो।
त्यस्तो होइन रहेछ, ठिक रहन्छ भन्ने तपाईँको।
त्यो पछाडि मैले राजनीति छोडेको घोषणा गरेँ।
प्रकाशजी, तपाईँ तपाईँले अघि भनेअनुसार 27-28 वर्ष विद्यार्थीदेखि नै अहिलेसम्म सक्रिय रहनुभयो। तपाईँ थुप्रै पार्टीका मोर्चाहरूमा सहभागी हुनुभयो होला। अघि तपाईँले भनेको तपाईँको नेतृत्वमा रहेको नेताहरूले ढुङ्गा हान भने हान्नुभयो होला, होइन हडताल गर भने गर्नुभयो होला, नारा ला भने लाउनु भयो होला। तर तपाईँले यो बिचमा मैले त्यो ठाउँमा पुग्नु थियो, मैले प्राप्ति गर्न सकिनँ, त्यसकारण यो पार्टी राजनीति ठिक रहन्छ भनेर राजनीति छोड्नु भएको कि साँच्चीकै राजनीति विकृत रहेछ भनेर छोड्नु भएको?
होइन, मलाई चाहिँ दुईटा कुराले मान्छेलाई हेर्नु पर्यो। एउटा कुरा के छ भने राजनीतिमा केही प्राप्त गर्न लागेको मान्छेहरूको एउटा कुरा, जस्तै हामी राजनीतिमा लाग्दाखेरि बलिलो उमेरमा लाग्यौँ, जतिखेर राजनीतिलाई एउटा आदर्शको रूपमा ठानेर राजनीतिमा लाग्यौँ। किनभने विद्यार्थी जीवनमा 7-8 कक्षा पढ्दा राजनीतिमा लाग्नु भनेको चाहिँ त्यो बुझेर लागेको होइन, हामी नबुझेर लाग्यौँ। तर हामी लाग्दै जाँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ राजनीतिले चाहिँ समाज बदल्छ भन्ने फिलिङ पनि भयो र कन्टिन्यू लागिरह्यो।
लहै लहमा लाग्यो,
तर एउटा बिन्दुमा आइसकेपछि हामीहरूलाई के थाहा भयो भनेदेखि राजनीतिले समाज बदल्ने हो भने समाज बदल्ने खालको राजनीति गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा हामीहरूले चाहिँ फिल हुने ठाउँमा पुग्नु भनेको कम्तीमा पनि मलाई लाग्छ ब्याचलर पास गर्ने, अलिकति 24-25 वर्षको हुने, अलि मेच्योर्ड हुने, समाजमा अरू कुराहरूलाई पनि ग्रहण गर्नुपर्ने, जस्तै पारिवारिक जिम्मेवारीहरू वहन गर्नुपर्ने, कामका कुराहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ मान्छेलाई के हुन्छ भने त्यो पछाडि मान्छेलाई राजनीतिको पद प्राप्ति एउटा अपेक्षा हुन्छ। किनभने त्यो राजनीतिक पदले पनि केही आर्थिक लाभहरू प्राप्त हुन्छ। अहिलेको राजनीतिमा के छ भने
केही मात्रै होइन, त्यहाँ त सबै कुरा राजनीतिले प्राप्त गरेको देखिन्छ।
जुनसुकै पदमा पुग्यो भने प्रत्यक्ष चाहिँ केही हुन्छ, अप्रत्यक्ष त धेरै होला।
हो।
त्योदेखि बाहेक पोलिटिकल नियुक्तिहरू भयो भने पनि त्यो नियुक्तिबाट पनि केही आर्थिक लाभहरू प्राप्त गर्न सकिन्छ भनेर मान्छेहरू लागेको चाहिँ देख्छु मैले। तर मलाई चाहिँ जब मैले पोलिटिक्स छोडेँ, मैले 65 सालमा अनेरास्ववियुको उम्मेदवारी नै हालिनँ म पोखरा अधिवेशनमा गएर। त्यो नहाल्नुको पछाडिको कारण चाहिँ के थियो भने म चाहिँ त्योभन्दा अगाडि पनि पेपरहरूमा आर्टिकल लेख्ने, अलिअलि सामाजिक कामहरू गर्ने र अलि आफ्ना विषयहरूमा चासो राख्ने हुनाले मलाई चाहिँ तपाईँ यो ब्याङ्क अथवा हाइड्रो पावर मध्ये कुनै एउटा जब छान्नुहोस् भाइ, काम गर्नुहोस्, तपाईँ जतिको युवाका निम्ति अवसर छ भनेर कसैले भन्दाखेरि मैले 3 महिना लगाएर हाइड्रो पावर चोइस गरिसकेको थिएँ। मैले हाइड्रो पावर चोइस गरिसकेपछि अनि म चाहिँ अब यो विद्यार्थी राजनीतिमा गर्नु हुँदैन भनेर मैले राजनीति विद्यार्थी सङ्गठनलाई चाहिँ मैले उम्मेदवारी नै नदिएर छोडेको।
ए
त्यसले गर्दाखेरि मैले चाहिँ राजनीतिको कारणले कुनै आर्थिक लाभ प्राप्त गर्नुपर्छ भन्ने मलाई फिलै भएन। किनभने मैले राजनीति गर्दा गर्दै मेरो राजनीतिमा मैले गर्ने एक्टिभिटीका कारणले गर्दाखेरि अरू सामाजिक काम, अरू लेखन शैली, अरू विषयवस्तुलाई बुझ्ने शैलीको कारणले गर्दाखेरि मलाई ब्याङ्क अथवा हाइड्रो पावरको जबको अफर आएको थियो।
त तपाईँले अहिले
मैले त्यो मध्ये मलाई हाइड्रो पावरमा अलिक चासो रुचि राख्ने हुनाले मैले हाइड्रो पावर चोइस गरेँ। त्यो चोइस गरेर मैले गरिसकेपछि मलाई जागिरको लागि राजनीतिमा लाग्नुपर्ने अवस्थै सिर्जना भएन, किनभने मैले त्यत्तिकै प्राप्त गरेँ। अनि त्यो भइसकेपछि मैले हाइड्रो पावरमा लाग्दै जाँदाखेरि मैले त्यहाँ विषयवस्तुहरूलाई बुझेँ। मैले हाइड्रो पावरकै विषयमा धेरै करिब मैले 500 ओभर आर्टिकल लेखेको छु। एउटा हिसाबले म त्यो क्षेत्रमा विज्ञता हासिल गरिसकेपछि मलाई कम्पनीहरू कसरी चलाउनुपर्छ, व्यवसाय कसरी गर्नुपर्छ, व्यवसायमा इन्भेस्टमेन्ट कसरी जुटाउनुपर्छ भन्ने खालको मान्छेहरूलाई कसरी सङ्गठित गर्नुपर्छ लगानीका हिसाबले भन्ने फिलिङ भइसकेपछि मैले 72 सालमा आएर आफै कम्पनी खोलेँ, आफ्नै सहभागितामा। त्योमा चाहिँ हाम्रो पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीज्यूलाई कम्पनीको अध्यक्ष राखेर मैले एउटा कम्पनी खोलेँ। त्यहाँ अरू साथीभाइहरूलाई पनि मैले जोडेँ र मैले एउटा कम्पनी अगाडि बढाएँ र अहिले मेरो त्यो प्रोजेक्ट चाहिँ अन्डर कन्स्ट्रक्सन छ। अब 1-1.5 वर्षमा बिजुली बल्ने स्थिति छ। हामी 14.5 मेगावाटको प्रोजेक्ट त्यही कम्पनीबाट गोरुपुचमा बिजुली बनाइरहेछौँ।
उत्पादन गर्दै हुनुहुन्छ
त्यो पछि मलाई जागिरको सन्दर्भमा नेताहरूकामा जानुपर्ने अवस्थै सिर्जना भएन। म आफै कम्पनी खोलेर आफै कम्पनीको सञ्चालक भएर काम गरिरहेँ। अनि त्यो पछि मैले तपाईँलाई राजनीतिलाई आर्थिक विषयवस्तु, आर्थिक पाटाबाट हेर्ने र दृष्टिकोण त्यसरी लगाउँदै जाँदाखेरि मलाई
भने त तपाईँका लागि प्राप्ति भएन, त्यसकारण मैले छोडेको होइन।
त्यसैले म त्यो कारणले गर्दाखेरि मलाई एउटा हिसाबले अब मलाई पोलिटिकल एपोइन्टमेन्ट जुन त्यो नियुक्ति हुन्छ, राजनीतिक नियुक्तिप्रति पनि मलाई कुनै रुचि भएन। किन भएन भने राजनीतिक नियुक्तिबाट प्राप्त हुने आर्थिक फाइदाभन्दा मैले आफ्नै स्वरोजगारी आफैले सिर्जना गरेका कम्पनीहरूबाट बढी फाइदा हुने भएपछि मलाई त्यो राजनीतिक नियुक्तिप्रति मलाई कुनै मोह नै भएन। अब त्यो पछाडि बाँकी रह्यो पोलिटिकल कुरा, जुन तपाईँको राजनीतिक पार्टीमा को जिम्मेवारी प्राप्त गर्ने, भोलि सांसद अथवा मन्त्री हुने कुरा। त्यो सांसद अथवा मन्त्री हुने कुरा, राजनीतिक पार्टी जिम्मेवारी लिने कुरामा चाहिँ मलाई के अस्वस्थ प्रतिस्पर्धा फिल भयो भनेदेखि नेताको घरमा हरेक दिन जानुपर्ने, नेतालाई चाहिँ तपाईँले गरेको कुरा एकदमै राम्रो छ, तपाईँले भनेको कुरा एकदम ठिक छ भनेर भनिदिनु पर्ने।
नराम्रो भए पनि राम्रो छ भनिदिनु पऱ्यो होइन।
अनि हजुरको विषयमा चाहिँ फलानाले फलाना ठाउँमा यस्तो कुरा गरिरहेको थियो, त्यहाँ मैले यस्तो कुरा भन्दै प्रतिवाद गरेँ, हजुर म नभएको भए त हजुरको बदनामै हुन्थ्यो भनेर नेतालाई भनिदिनु पर्ने। नेतालाई त केसम्म भनिदिनु पर्ने भने हजुर नभएको भए दिन रात पनि हुँदैन थियो, हजुर नभएको भए यो घाम पनि उदाउँदैन थियो, पानी पनि पर्दैन थियो भनेर पनि भनिदिनु पर्ने। र हजुरले यस्तो
त्यस्तो तपाईँले नै आफैले त्यस्तो भन्नु परेको अथवा अरू कार्यकर्ताहरूले नेतालाई त्यसो भनेको, त्यसो नभनेका कारण त्यो मान्छे पछि परेको, केही तपाईँको त्यस्तो उदाहरण अथवा त्यस्तो अनुभव भोगाइले तपाईँले यो बाटो रोज्या हो र?
होइन, मेरो पर्याप्तै भोगाइ छ। मेरो कस्तो छ भने म चाहिँ राजनीतिमा ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने खालको मान्छे हो, अलिकति भावनात्मक टाइपको राजनीति पनि हो, भावनात्मक टाइपको मान्छे हो।
त्यो त भन्नै पर्छ नि, जसले पनि भन्नै पर्छ, राजनीति त झन् भन्नै पर्ने विषय हो, ठाउँ क्षेत्र हो।
मैले कोही मान्छेहरूलाई यस्तो कालखण्डमा सहयोग गरेको छु कि जसको राजनीतिक ब्याकग्राउन्ड मैले सहयोग गरेको कारणले, जस्तै मैले दुई तिनजना युवाहरूको नाम लिनु पर्ने भने मैले वीरगन्जको अधिवेशनमा रामकुमारी झाँक्रीलाई राष्ट्रिय परिषदको सदस्यको लिस्टमा तपाईँको नाम छैन र यस्तो लिस्ट बाँडिरहेको छ भनेर मैले उहाँलाई लगेर लिस्ट नदिएको भए त्यो वीरगन्जको अधिवेशनमा राष्ट्रिय परिषदै चयन हुनुहुन्न थियो। मैले लगेर लिस्ट दिइसकेपछि उहाँले अध्यक्ष मण्डलमा हात त्यो लगेर त्यो लिस्ट थुपार्दैपछि त्यो सबै अध्यक्ष मण्डलले राष्ट्रिय परिषदको महिलाको उम्मेदवारी विथड्र गराएर उहाँलाई राष्ट्रिय परिषद बनाएर उहाँको अनेरा सुबेको पोलिटिक्सको यात्रा चाहिँ अगाडि बढ्या हो त्यो उहाँलाई। तर उहाँलाई नै मैले अनेरा सुबेको अध्यक्ष बनाउन ठुलो सपोर्ट गरेँ। तर जब नेपाल कमर्स क्याम्पसको चुनावको विषय आयो अनि मैले भने यस्तो यस्तो नगरौँ, अध्यक्षमा सभापतिको उम्मेदवार यसरी दिउँ भन्दाखेरि उहाँले मान्दै मान्नु भएन। परिस्थितिजन्य हामीले बाघी उम्मेदवार उठाएर जिताउनु पर्ने स्थिति निर्माण भयो र हामीले 65 सालमा बाघी उम्मेदवार उठाएर जिताइदियौँ। एउटा कालखण्ड नेतृत्वमा नपुगुन्जेल नेतालाई सपोर्ट गरुन्जेल तपाईँ एकदमै राम्रो मान्छे हुने रहेछ, उहाँको युज हुन्जेल जब उहाँले भनेको कुराभन्दा अरूलाई चाहिँ नमान। जस्तै त्यो पछाडि मैले युवा सङ्घकै सन्दर्भमा पनि हाम्रो महेश बस्नेतजीलाई अध्यक्ष बनाउन मैले उहाँको धेरै नै पोलिटिकल कुराहरू लेखिदिएको छु, डकुमेन्टेसन गरिदिएको छु, साथीहरूलाई सङ्गठन गरेँ। तर अध्यक्ष बनाइयो, बनाइसकेपछि फेरि अध्यक्ष भइसकेपछि उहाँले चाहिँ अरू मान्छेहरूले पनि लिडरसिपमा पुगेपछि चाहिँ धेरै खालका मान्छेहरूले भेट्ने, सम्पर्क गर्ने र पदको दुरुपयोग गर्दिन पनि मान्छेले भेट्ने हुँदो रहेछन्। उहाँ पनि चेन्ज हुनुभयो। धेरै नै मान्छेहरूलाई मैले सहयोग गरेको छु जसको पोलिटिक्सको एउटा फेजमा बेस बनाउँदाखेरि यस्तो सहयोग गरियो तर पछि भएन। मैले किनभने ठिक र बेठिकको कुरालाई चाहिँ मैले यो तपाईँले गरिरहेको कुरा बेठिक छ, यो तपाईँले गरेको कुरा ठिक छ भनेर अन्तर हृदयले भन्ने कुरा चाहिँ यस बेठिक भन्यो भने रुचाउँदैन।
बेठिक भनिदियो भने नरुचाउने,
जस्तै के छ भने नेताहरूकामा गएर म लास्टमा मैले भन्छु एउटा कुरा, हाम्रो माधव कुमार नेपाल पार्टीको फुलिसकेको थियो उहाँको समाजवादी पार्टी, अनि म चाहिँ कुनै पनि कतैतिर पनि लागेको थिइनँ, म एमालेमा पनि थिइनँ, समाजवादीमा पनि थिइनँ। अनि मैले एमसिसीको सन्दर्भमा मैले माधव नेपाललाई भनेको थिएँ, उहाँले चाहिँ जुन त्यो 14वटा प्रश्न गरिसकेपछि भोलिपल्ट गएर भने तपाईँहरूले यो गरेको प्रश्न यो कतिपय कुराहरू मेल खाँदैन र यो प्रश्नले चाहिँ राजनीतिलाई यो ठाउँमा लाँदैन, संसदको विघटन र पुनर्स्थापना दुइटै एमसिसी पास गर्न भएको हो, त्यसले गर्दाखेरि तपाईँ यो पुनर्स्थापित संसदबाट एमसिसी पास गर्नेमा तपाईँले प्रश्न रेज गर्नु भने तपाईँको पार्टी नै बन्दैन भनेर मैले उहाँलाई भने। त्यो भनिसकेपछि उहाँले मलाई गाली गर्नुभयो, ए तपाईँ यो धेरै जान्ने हुने, यहाँ हुने त्यहाँ हुने भने। उहाँको विषयमा अनलाइन खबरमा नेकपामा विवाद हुँदाखेरि 10वटा 11वटा आर्टिकल उहाँको फेभरमा हामीले लेखिदिएका छौँ होइन। जस्तै त्यतिखेर केपी ओली निर्वाचित प्रधानमन्त्री हो भन्नेमा निर्वाचित प्रधानमन्त्री होइन भन्नेबाट हामीले आर्टिकल लेख्न सुरु गरे होइन। त्यो गर्दाखेरि धेरै मान्छेलाई होइन रहेछ भन्ने त बनाइदिएका थियौँ। त्यो पछि उहाँलाई चाहिँ भनेको, अनि मैले उहाँलाई भने ठिकै छ, म यतिका वर्ष आयो, भेटियो, कुराकानी गरियो, तपाईँको कुरा ठिक छ, तपाईँले भनेको कुरा पनि लेखिदिउँ होला, कतिपय आफूले जानेर पनि लेखिदिउँ होला, तपाईँलाई सब फेभर हुने, तपाईँले फेभर हुन्जेल चाहिँ लकडाउनको बेला 3 घन्टा 4 घन्टा 5 घन्टा पनि उहाँले हामीसँग कुरा गर्नुभयो, गर्थ्यौँ हामी, भेट्थ्यौँ।
भने तपाईँले आफ्नो फाइदाका लागि त भन्नुभएको थिएन होइन?
तर तपाईँलाई यो कुरा चाहिँ तपाईँले भनेको कुरा बेठीको भनेपछि तपाईँले त मलाई त तपाईँलाई गाली गर्नुभयो भनेपछि तपाईँलाई के फिल भयो भने हामी जस्तै के छ भने केपी ओलीको पनि शान्ति पदयात्रा 2066-67 सालको वैशाख 1 गते उहाँले गरेको शान्ति पदयात्रा जुन त्यो उहाँहरूको त्यो एउटा मदन भण्डारी फाउन्डेसनले स्पोर्ट्स एकाडेमीले गरेको शान्ति पदयात्रा छ, त्यसको अपिल लेख्ने मान्छे म हो।
हो हो
मेरै कम्प्युटर उहाँले प्रुफ हेर्नु भएको छ होइन। अनि उहाँलाई चाहिँ उहाँहरूका पनि हामी धेरै गयौँ, तर नेतालाई के हुने भने तपाईँले भनेको कुरा बेठीको भनेपछि ए अँ उहाँलाई चाहिँ त्यसो भने ठिक, ए तपाईँ त्यस्तो पो, तपाईँ त जान्ने हुनुभएछ नि त, ठिकै छ भन्ने भन्ने होइन। त्यो उहाँले चाहिँ त्यसरी अब मैले के देखेँ भने नेताका घरमा जाँदा, नेतालाई भेट्दा, अनि हामी चाहिँ नेतासँग नजिक भएर काम गर्दाखेरि 15 दिन जति ग्याप भयो भने जस्तै कि यहाँ त गुट गुट हुने, अनि एउटा कहाँ आफ्नो कुनै कारणले कता गइयो, 15-20 दिन ग्याप भयो, नेता घरमा गइएन भने तपाईँ कहाँ गएको कि कता जानुभयो भनेर भन्ने भनेपछि मान्छेले किन यो त अर्कातिर पो गयो कि।
भने समग्र राजनीतिमा नेताहरूले चाकडी रुचाउँदा रहेछन्।
अनि अहिले यसले के देखाउँछ भने हरेक दिन उसको नेताको घरमा मान्छे गइदियोस्, त्यहाँ हाजिर भइदियोस्, अनि हजुरले गरेको राम्रो कुरा हो भने हजुरले भाषण पनि राम्रो गर्नुभयो, हिँड्न पनि राम्रो हिँड्नुभयो, बोल्न पनि राम्रो गर्नुभयो, हजुरले निर्णय पनि राम्रो गर्नुभयो, फलाना यसो भन्नु एकदमै राम्रो गर्नुभयो भनेर नेताको तारिफै मात्रै गरिदिनु पर्ने यस्तो संस्कार र संस्कृति भइसकेपछि म नेताको घरमा गएको छु, मैले माधव नेपाल होस्, केपी ओली होस्, मैले धेरै ठुला नेताको घरमा धेरै पटक राति 11-12 बजेसम्म बसेको संवाद गरेको छु।
अहिले जस्तो
मैले कुनै दिन कुनै मान्छे पनि त्यहाँ देखिनँ कि कुनै विकासका आयोजनाहरूको सन्दर्भमा बहस गर्ने अथवा देशलाई यसरी लैजाउँ भनेर भन्ने कुनै देखिनँ।
सकारात्मक सुझाव, सिर्जनात्मक सुझाव दिएको भेट्नु भएन।
त्यहाँ तीन खालका मान्छे घरमा गएको देखेँ। एउटा कुरा, पहिलो कुरा कर्मचारी सरुवा बढुवाको फाइल लिएर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्ने। दोस्रो कुरा ठेक्का, तेस्रो कुरा पदीय जिम्मेवारी, मैले चाहिँ यो पदको जिम्मेवारी पाउनु पर्यो मलाई भने।
चौथो कुरा प्रशंसा र चाकडी।
त्यही सन्दर्भमा चाहिँ पहिलो त्यो प्राप्ति गर्न चाहिँ चाकडी गर्नु र प्रशंसा गर्नु पर्यो होइन।
ए
पहिला उसको प्रशंसा गरेर खुसी बनाइसकेपछि हजुर यति लास्टमा चाहिँ मेरो यस यस त्यो भएपछि के अरे प्रशंसा गरेपछि खुसी हुन्छन्, अनि खुसी भइसकेपछि अनि भगवान्ले जस्तै आशीर्वाद देलान् के भन्नु, हजुर मेरो अन्तिममा चाहिँ यति थियो भन्ने, त्यो अन्तिमको कामको लागि प्रशंसा गरिदिनु पर्ने।
त्यो तिनै चरणका मान्छेले चाकडी त प्रायोरिटीमा राख्नै पर्यो।
अनि मेरो चाहिँ त्यो काम पनि परेन र मैले चाहिँ त्यो प्रशंसा गरेर नेताबाट काम लिनुपर्छ भने बरु मलाई जरुरी पनि छैन भन्ने ठानेर मैले चाहिँ राजनीतिलाई यस्तो राजनीतिबाट देश विकास हुँदैन, जनता समृद्ध हुँदैनन् र यस्तो राजनीतिले मान्छेलाई स्वावलम्बी पनि बनाउँदैन, आफ्नो खुट्टामा उभिने पनि बनाउँदैन। नेताले जे भन्यो त्यही भन्ने, नेताहरू मिले भने मिलिदिनु पर्ने, नेताहरूले झगडा गरे भने झगडा गरिदिनु पर्ने, अनि नेताहरूका लागि दुश्मन हामी होइदिनु पर्ने होइन। अब यस्तो खालको रोबोट जस्तो मान्छे हुनुभन्दा त बरु यो राजनीति नगर्नु नै ठिक, यो कुनै सङ्गठनमा नलाग्नु नै ठिक भन्ने मेरो चाहिँ अन्तर्हृदयले फिल भएर मलाई चाहिँ के लाग्छ भने देश बिग्रनुको पछाडिको एउटा कारण चाहिँ धेरै मान्छेहरू राजनीतिक कार्यकर्ता भए र ती कार्यकर्ताहरूले नेताले भनेको कुरा नै सही र ठिक हो भनेर अनुसरण गरे। त्यो सही या होइन भएन के हो, चुनावको बेला मतदाताको उसमा जाने र तपाईँको चाहिँ के अरे मान्छे के भयो भने भोट दिने भोटर पनि म काङ्ग्रेस र एमालेको भोटर हो अथवा म फलाना पार्टीको भोटर हो भन्ने विभाजित भइसकेपछि मान्छेलाई चाहिँ के भने आफ्नो भोट आधार देखाउने अनि त्यो खालको भइसकेपछि मलाई के लाग्छ भने धेरै मान्छेहरूले राजनीतिमा संलग्नता हुनुभन्दा पनि राजनीतिमा रुचि राखेर ठिक र बेठिकलाई छुट्याउने मान्छे नहुने हो भने मलाई लाग्छ राजनीति यस्तै हुन्छ र हामीले 30 वर्ष हेऱ्यौँ, देश बनाउने राजनीति चाहिँ हुँदैन।
जनता र मतदाता खास भएनन्, सबै कार्यकर्ता। राजनीतिले देश बनाउनु पर्ने राजनीतिले देश बनाउँदैन। अब तपाईँले आफ्नो प्रसङ्गलाई जोडेर केही कुरा बताउनु भयो, यो चाहिँ पार्टीको कुनै चरित्र हो कि सिङ्गो राजनीतिको चरित्र हो कि
होइन। यो चाहिँ मलाई त के लाग्थ्यो भने मलाई के लाग्थ्यो भने म 25-30 वर्ष सङ्गठित जीवनमा कम्युनिस्ट पार्टीमा काम गरेको हुनाले कम्युनिस्टहरूको चाहिँ क्यारेक्टर यो होला, कम्युनिस्टहरू चाहिँ डेमोक्रेटिक नहुँदाखेरि नन डेमोक्रेटिक क्यारेक्टरले चाहिँ अन्तिममा प्रशंसा माग्छ होला जस्तो मलाई, र लिडरसिपको पनि नेतृत्वले पनि आफूले गरेको निर्णय चाहिँ कार्यान्वयन गराउनको निम्ति लाग्छ होला र अरूमा चाहिँ र आफ्नो अपराध अथवा आफ्ना गल्ती कमजोरीको पनि ढाकछोप गर्छ होला भन्ने मलाई लागेको थियो।
तपाईँको विश्लेषण निष्कर्ष के हो खास?
तर पछिल्लो समयमा आएर उदाएको नयाँ पार्टीलाई हेऱ्यौँ भने पनि हामी के देख्न सक्छौँ भने त्यो रवि लामिछानेको पार्टी इस्टाब्लिस हुनुभन्दा पहिला रवि लामिछानेले गरेका गल्ती र कमजोरीहरूको प्रतिवाद गर्ने जिम्मेवारी पार्टीको मान्छेले लिएको देख्छु होइन। पार्टीको अध्यक्षको रूपमा त्यही त यस पार्टीको अध्यक्षको रूपमा उहाँले पार्टीको अध्यक्ष भइसकेर गरेका काम कारबाहीको सन्दर्भमा पार्टीभित्र विवाद भए पनि पार्टी बाहिर अध्यक्षकोले अध्यक्षका हिसाबले गरेका निर्णयका सन्दर्भमा प्रतिवाद गर्ने कुरालाई हामी जति राजनीति बुझेका मान्छेले ठिकै मान्न सकिन्छ।
भनेको त्यो चाहिँ समग्र राजनीतिको रोगै हो त्यसो भए, चाहे नयाँ चाहे पुराना पार्टी।
तर अध्यक्ष हुनुभन्दा पहिल्यै, पार्टी खोल्नुभन्दा पहिल्यै उहाँले गरेका काम कारबाही गल्ती कमजोरीहरूको पनि प्रतिवाद आज पार्टीको आवरणमा, पार्टीको झन्डामै पत्रकार सम्मेलन नै गरेर प्रतिवाद गरिदिनु पर्ने, संसदमा पार्टीका सांसदहरूले अरू सोसाइटीमा राम्रो छवि बनाएका मान्छेहरूले त्यो प्रतिवाद गरिदिनु पर्ने, आफैले बोल्ने मान्छेलाई पनि थाहा छ मैले गलत बोलिरहेको छु भन्ने, तर त्यो बोलिदिनु पर्ने अवस्था भइसकेपछि यो त समग्र राजनीतिको चरित्र रहेछ भन्ने कुरा त पुरानादेखि नयाँ नयाँमा आइपुग्दासम्म देखियो नि त।
देखियो। तर यस्तो छ नि त प्रकाशजी, त्यसो गरेन भने पार्टीलाई घाटा हुन्छ, पार्टी कमजोर बन्छ, भोलि त्यही पार्टीको कार्यकर्ता म सिपाही हुँ भनेर त्यही पार्टीलाई कमजोर बनाउनेतिर लाग्नु हुँदैन भन्ने सोच्छ होला नि त मनमा।
होइन, पार्टी अलग चिज हो, व्यक्ति अलग चिज हो भन्ने कुरा हामीले बुझेनौँ। पार्टीको अध्यक्ष नै पार्टी हो, पार्टीको नेता नै पार्टी होइन।
पार्टी फरक हो, अध्यक्ष फरक हो,
पार्टी फरक हो, व्यक्तिका आफ्ना व्यक्तिगत चरित्रहरू, व्यक्तिगत कारोबारहरू, व्यक्तिगत सम्बन्धहरू फरक हुन् भन्ने कुरा हामीले नबुझ्ने हो र भने व्यक्तिको पार्टी हुन जान्छ, पार्टीको व्यक्ति होइन। त्यसैले यहाँ चाहिँ के भयो भने जो मान्छे नेतृत्वमा छ पार्टी भयो।
नेतृत्वमा पुगेको मान्छेको पार्टी भयो अहिले होइन,
त्यो चाहिँ अहिले हामीले हेऱ्यौँ भने माधव नेपालको पार्टी, केपी ओलीको पार्टी, प्रचण्डको पार्टी अथवा रवि लामिछानेको पार्टी, शेरबहादुर देउवाको पार्टी, त्यो पार्टीभित्र उनीहरूलाई च्यालेन्ज गर्ने मान्छे भेटिन्छ त?
चाहे सबै पार्टी, शेरबहादुर देउवाको पार्टी भेटियो भने पनि ऊ कहाँ पुग्छ पुग्छ थाहा हुँदैन।
भेट्यो भने साइड लगाउँछन्, साइड लगाइदिन्छ। त्यसैले के हो भने हामीहरूले के बुझ्नु पर्यो भने हामीले त्यस्तो पार्टीबाट चाहिँ देश चाहिँ विकास हुँदैन। किन नेताले गल्ती कमजोरी गर्छ भने त्यो नेताले गरेका गल्ती कमजोरीको बारेमा भनिदिन्छन् भन्ने मान्छे हाम्रो भनिदिने खालको भयो भने नेता पनि करेक्सन हुन्छ। तपाईँले यहाँनिर गल्ती गर्नुभएको छ, यो तपाईँले गरेको कुरा कमजोरी भयो भनेर, अब यो तपाईँले गल्ती कमजोरी नै गर्नुहुन्न, तपाईँ अद्भुत मान्छे हो, तपाईँ भगवान्भन्दा माथि मान्छे हो, तपाईँ चाहिँ के अरे श्रीरामभन्दा माथि हो भनेर भनिदिन थाल्यो भने चाहिँ अब तपाईँ त्यो चाहिँ त्यो खालको मान्छे व्यक्ति हो भनेर भनिदिन थालेपछि त्यो नेता करेक्सनै हुँदैन। र नेतालाई के हुन्छ भने गल्ती
त्यस्तो जस्तो अहिले म राजनीतिमा लागेर देश बनाउँछु भनेर आएका सयौँ युवाहरू हुनुहुन्छ, त्यस्तो युवाहरूमा पनि राजनीतिको सङ्गठित भइसके पछाडि, कुनै सङ्गठनभित्र तहगत रूपमा जिम्मेवारीमा बसिसके पछाडि अहिले तपाईँले भनेको आँट किन आउँदैन? किन त्यो मान्छे प्रशंसामा बढी लाग्छ, चाकडीमा बढी लाग्छ? त्यसको कारण के होला? तपाईँले अहिलेको सम्मको अनुभवले के पाउनु भएको
हो। यो चाहिँ के देखेँ मैले भने, मैले राजनीतिमा लाग्नुभन्दा पहिला साथीहरू जसले स्वतन्त्र अभियान चलाउनु भएको थियो तिनीहरूको भेला पनि म गएको थिएँ।
छ? हो,
उहाँहरूलाई मैले भने तपाईँले राजनीतिमा लाग्नु भनेको चाहिँ राज्य सत्ता सञ्चालन गर्छु भन्ने अपेक्षा राख्नु हो। त्यो लागिसकेपछि आफ्नो पार्टीको पक्षमा लाग्नुपर्ने हुन्छ र त्यसको पक्षमा प्रतिवाद गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले ठिक र बेठिक भनेको कुरालाई सोसाइटीले ठिक बेठिकको पनि भनिदिँदैन होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले ठिक र बेठिक भन्ने खालको सोसाइटी बनाउनु पर्यो। बरु हामी राजनीतिमा कोही राजनीतिक पार्टीभित्रको मान्छेले सही कुरा आवाजहरू उठाइरहेछ भने त्यसलाई सही भनिदिनु पर्यो, कसैले गलत गरिरहेछ भने गलत गरिरहेछ भनेर भनिदिने खालको समाज चाहिँ निर्माण गर्नु पर्यो भनेर मैले साथीहरूलाई पनि भने। तर साथीहरू राजनीतिमा लाग्नुभयो होइन। मैले के भन्छु भनेदेखि राजनीतिमा लागिसकेपछि त्यो नेताको ताबेदारी नगरिकन, नेताको चाकडी नगरिकन माथि पुगिँदैन भन्ने कुरा चाहिँ त्यो काङ्ग्रेस जस्तो पुरानो पार्टीदेखि रासपा जस्तो नयाँ पार्टीसम्मको एउटै चरित्र स्थापित भइसक्यो।
स्थापित भइसक्यो।
त्यसैले गर्दाखेरि के हो भने मन्त्री हुनको निम्ति सिफारिस अध्यक्षले गरिदिनु पर्ने, अध्यक्षलाई एकल सिफारिस गर्ने जिम्मेवारी दिने, जुनसुकै पार्टीको मिटिङ बसिसकेपछि अन्तिममा निर्णय के भयो भने आज को को मन्त्री जाने पठाउने भन्ने निर्णय गर्ने अधिकार अध्यक्षलाई दियो, सभापतिलाई दियो भनेपछि अब त्यो पाउनको निम्ति पावर सेन्ट्रलाइज गरेपछि चाकडी गराउने त हो, जसले चाकडी गर्छ भनेपछि त्यो चाहिँ यस।
त्यो त चाकडी गर भनेर संस्थागत गर्यो होइन?
अब यो एउटा अर्को यो चाहिँ प्राप्तिको निम्ति राजनीतिमा लागेका। त्यसैले हाम्रो समाजलाई हेर्नुपर्ने हुन्छ कि हाम्रो समाज अहिले कस्तो भयो भने एकदमै छिटो प्राप्ति गर्नुपर्ने, छिटो पैसा कमाउनु पर्ने, छिटो स्थापित हुनुपर्ने, छिटो माथिल्लो तहमा पुग्नुपर्ने जुन सोच र चिन्तन हाम्रो सोसाइटीमा छिटो छिटो चाहिएको त त्यो छिटो चाहँदाखेरि राजनीतिक पार्टीमा लाग्ने मान्छेलाई पनि छिटो सांसद हुनु पर्यो, छिटो मन्त्री हुनु पर्यो अथवा छिटो राजनीतिक लाभहरू आय आर्जन गर्नु पर्यो। त्यसका लागि चाहिँ नेतृत्वको नजिक हुने भन्दा बाहिर गएर म चाहिँ त्याग र समर्पणको निम्ति, करेक्सनको निम्ति, यो चरित्र बदल्नको निम्ति मैले कुनै पद प्राप्त गरिनँ भने पनि केही छैन, मैले एउटा सकारात्मक प्रयास गरेको थिएँ भन्ने कुरा चाहिँ समाजमा मैले स्थापित गराउन सकेँ भने धेरै सहज मान्छेहरूलाई यो मार्ग हुन्छ होला भोलि भन्ने कुरा चाहिँ मान्छे लामो सोच्दै सोचेन, लामो सोचेन, एकदम छोटो मात्रै सोच्यो
त अनि उसको अरू व्यापार व्यवसाय आर्थिक आम्दानीको स्रोत भनौँ न सजिलो हिसाबले, उसको घर व्यवहार चल्ने पैसा कहीँबाट आउँदैन, त्यही राजनीतिबाट उसले कहिले ठेक्कासँग मिल्नु पर्यो, कहिले बिचौलियासँग मिल्नु पर्यो, कहिले त्यही नेतालाई भनेर फलाना ठाउँ यसो गरिदिनुहोस् भनेर त्यो गरिदिए बापत उसले भित्रबाट पैसा लिनु पर्यो।
होइन। आउँदैन
यस्तो छ राजनीति चरित्र। अनि तपाईँले भने जस्तो सबै कुरा छोडेर यो मेरो देश विकासका लागि मात्रै हो भनेर त्याग गरेर राजनीति त सम्भवै छैन नि।
हो। त्यही त हामीले राजनीतिलाई पेसाको रूपमा बदलिदियौँ। पेसा भइसकेपछि के राजनीति हो, पेसा राजनीतिलाई हामीले पेसामा बदलिसकेपछि चाहिँ के हुने भयो भने पेसाको सुरक्षाको निम्ति, आफ्नो पेसाको हकहितको निम्ति अथवा आफ्नो सुरक्षाको निम्ति मात्रै गरियो।
हरेक नेताले पछाडि पेसा लेखेको ठाउँमा राजनीति लेखिदिन्छ,
त्यसैले धेरै मान्छेहरूले गरिरहेको राजनीतिलाई चाहिँ मैले नजिकबाट हेर्दाखेरि चाहिँ आफ्नो फाइदाको निम्ति मात्रै जस्तो लाग्यो र समाजको फाइदाको निम्ति राजनीति नगरेको भइसकेपछि नेताले जे भन्यो त्यही गरिदिने र नेतालाई खुसी बनाउने र छिटो उपार्जन गर्ने। जस्तै के भने कर्मचारी तन्त्रमा के हुन्छ भने हाकिमको नजिक हुने र राम्रो ठाउँमा चाहिँ पोस्टिङ हुने, अथवा कार्यालयमा पनि हाकिमको नजिक भयो भने अलिक बढी अरूलाई अरूका अगाडि चाहिँ पावरफुल जस्तो देखिने, त्यो खालको प्रतिस्पर्धा कर्मचारी तन्त्रमा हुन्छ। सेम यहाँ पनि के भने नेताको नजिक भइसकेपछि पावर गेन गर्न सकिन्छ भनेर कर्मचारी तन्त्रको गुलामी गर्ने, चाकडी गर्ने चरित्र चाहिँ राजनीतिक कार्यकर्तामा चाहिँ कपी भएर आयो।
त्यो गलत हो।
त
तर त्यसो ठानेर तपाईँ जस्तै युवाहरूले अब म राजनीति गर्दिनँ भन्यो भने आखिर देश बनाउने त राजनीतिले नै हो, सुधार्ने त राजनीतिले नै हो, सबै नीतिको मूल नीति राजनीति नै हो भनेर तपाईँहरू राजनीति गर्दा त भनेकै हो। त्यसो भन्यो भने फेरि राजनीतिमा को लाग्ने, कसले देश बनाउने, अनि त भत्ताभङ्ग हुँदैन र?
अहिले यस्तो हुन्छ त के छ भने राजनीतिमा नयाँ युवाहरूले राजनीतिमा लाग्दाखेरि पहिला के गर्नु पर्यो भने आफ्नो आर्थिक आय स्रोत र आफ्नो जीवन निर्वाह गर्ने कुराको सुनिश्चित गर्नु पर्यो पहिलो।
बाटो सुनिश्चित गर्नुपर्छ।
दोस्रो कुरो आफ्नो महत्त्वाकांक्षाको लेभल के हो भन्ने कुरा पनि यकिन गर्नु पर्यो। मलाई कति भए पुग्छ र मैले यहाँभन्दा बढी गर्नु हुँदैन, मेरो जिन्दगीको आफ्नो डिमार्केसन पनि गर्नु पर्यो, म यहाँभन्दा अगाडि जान्न, किनभने मान्छेलाई कतिले पनि पैसाले पुग्दैन। मेरो पैसा यति भए चाहिँ मेरो फ्यामिलीलाई पुग्छ र म यहाँभन्दा बढी जान सक्दिनँ भन्ने कुरा निर्धारण गर्ने हो भनेदेखि चाहिँ नयाँ मान्छे जसले केही आफ्नो काम गरेर जीविका आर्जनको निम्ति चाहिँ पुगेको छ ती मान्छे राजनीतिमा आउने र साँच्चीकै राजनीति म चाहिँ बदल्नको निम्ति समाजसेवामा लाग्छु भन्ने हो भने चाहिँ हुन्छ।
हरेक
तर मैले चाहिँ के देखेँ भने जस्तै मेरो जस्तो कुरा गर्नुहुन्छ भने म विद्यार्थी राजनीतिको स्कुलदेखि राजनीतिमा लागेर आएर कन्टिन्यू पोलिटिक्समै मात्रै रहेको थियो भने मेरो चाहिँ जीवन निर्वाहको स्रोत विद्यार्थी जस्तो के हुन्थ्यो भने यो राजनीति मात्रै हुन्थ्यो, म यो राजनीतिबाट अलग हुनै सक्दैन थिएँ। त्यसैले के हो भने जो साथीभाइहरू राजनीतिमा लागिराख्नु भएको छ, मेरा साथीहरू जो हामी जस्तै साथीहरू राजनीतिमा कन्टिन्यू हुनुहुन्छ, उहाँहरूको लागि राजनीति छोडेका दिन गर्ने केही पनि छैन, केही जानेको पनि छैन, त्यसैले छोड्न सक्नुहुन्न।
त्यसकारण छोड्न सकिँदैन।
तर जो साथी युवा हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँलाई राजनीतिमा केही गरौँ भन्ने हुटुटी छ, यो राजनीति यस्तै तरिकाले चल्यो भने देश बिग्रियो, धेरै मान्छेहरू यहाँ नेपालमा नबसेर विदेश जाने मनस्थिति बनाइराख्नु भएको छ, कतिपय विदेशमै बसिरहेको साथीहरूले पनि नेपालको राजनीतिको बारेमा चासो गर्नुहुन्छ। त्यो चासो गर्ने साथीहरूलाई चाहिँ म के भन्छु भने हतार नगर्नुहोस्, पहिला आफ्नो व्यवस्थापन गर्नुहोस्, आफ्नो पारिवारिक जिम्मेवारीको व्यवस्थापन गर्नुहोस्, त्यो व्यवस्थापन गरिसकेर आफ्नो महत्त्वाकांक्षालाई पनि निर्धारण गर्नुहोस्। त्यो पछाडि राजनीतिमा चाहिँ मलाई केही प्राप्त गरिनँ भने पनि मेरो जिन्दगीमा मलाई खाना लाउन मैले पुग्ने मैले आफ्नो आर्जन गरेकै छु, मेरो क्षमताले मैले राजनीति गर्दा गर्दै केही कन्सल्टिङ पनि गर्न सक्छु।
हरेक चाहे आउँदै गरेको युवा पङ्क्ति होस्, चाहे राजनीतिमा सक्रिय जोसुकैले होस्, आफ्नो आय आर्जनको वैकल्पिक स्रोत केही न केही तय गर्नै पर्छ, तब मात्रै राजनीति शुद्ध हुन्छ।
यस होइन, यस एउटा वैकल्पिक स्रोत तय गर्नुपर्छ, त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ के हो भने आफ्नो महत्त्वाकांक्षाको लेभललाई पनि बाँध्नुपर्छ। हामीले राजनीति गर्ने साँच्चीकै समाज बदल्ने मान्छेले आफ्नो महत्त्वाकांक्षाको लेभललाई बाँध्न सकेन
जिम्मेवारीको महत्त्वाकांक्षा प्रधानमन्त्री राख्नु पर्ला, होइन?
पर्ला, तर मैले फाइनेन्सियल महत्त्वाकांक्षा, मेरो सोसाइटीमा मैले कस्तो जिन्दगी जिउने भन्ने कुराको महत्त्वाकांक्षालाई नबाँध्ने हो भने चाहिँ राजनीतिमा आइसकेपछि चाहे नयाँ होस् चाहे पुरानो होस्, उही पदमा पुगेपछि उही विकृत नै हुन्छ र उही भ्रष्ट नै हुन्छ।
हो। अब हामी अन्तिममा छौँ। यो यहाँ चाहिँ मान्छेहरूले एउटा आदर्शका हिसाबले घोषणा गर्ने तर त्यो व्यवहारमा लागू नगर्ने कल्चर छ, आम कल्चर छ।
तपाईँ कतै अर्को ठाउँबाट मोडिएर त्यो बाटोबाट अर्को राजनीतिमा प्रवेश गर्न यो घोषणा गरे हो कि तपाईँ यसमा अडिग हुनुहुन्छ?
होइन, म चाहिँ मैले के सोचेँ भने मेरो क्यारेक्टरलाई हेर्दाखेरि मैले सही र सही गलतलाई गलतलाई भन्ने खालको क्यारेक्टर र मैले कुन पद पाउँछु या पाउँदिनँ भनेर काम नगर्ने भएकोले गर्दाखेरि मलाई चाहिँ एउटा स्वतन्त्र नागरिक भएर सही र गलतलाई छुट्याइदिने खालको चाहिँ मान्छे भयो भने त्यसले पनि मैले समाजमा योगदान दिन सक्छु कि भन्ने मलाई फिलिङ भयो। किनभने
तपाईँको सोचाइ जस्तै भोलि पार्टी बन्यो भने
हामीले 62-63 सालको आन्दोलनको बेला हामीले हेर्दाखेरि त्योभन्दा अगाडि माघ 19 पछाडि हामीले हेऱ्यौँ भनेदेखि हामीहरूलाई जुलुस निकाल्न गाह्रो हुँदाखेरि सोसाइटीका नागरिक समाजका अगुवाहरूले आह्वानमा लाखौँ मान्छेहरू सडकमा आएर 62-63 सालको आन्दोलन भएको अनुभूति छ। तर त्यो मान्छेहरू जो नागरिक समाजका अगुवा भनेर चाहिँ सडकमा आएका थिए, उनीहरूको आह्वानमा मान्छे आएका थिए, उनीहरूलाई मान्छेले विश्वास गरेका थिए, यिनीहरू कुनै पद प्राप्तिको लागि होइन, त स्वतन्त्रताका लागि मात्रै आएका हुन् भन्ने थिए।
त्यस्तै विश्वासिलो म मान्छे बन्छु तर सक्रिय राजनीतिमा लान्न भन्ने
तर भयो के भने उनीहरू पनि 62-63 सालको आन्दोलनको सफलताको प्राप्ति पछाडि राजदूत हुन, सांसद हुन, भिसी हुन, पोलिटिकल नियुक्ति प्राप्त गर्नको निम्ति नेताहरूको दैलो दैलोमा चारेर राजनीतिक पार्टीका मान्छे पो रहेछन् यी भन्ने रूपमा स्थापित भए।
स्थापित भए।
हामीहरूले पनि भोलि चाहिँ के भने सोसाइटीमा अहिले पनि ठिक र बेठिक भनिदिने मान्छे चाहिएको छ होइन, कुनै पनि इस्यु आयो भने।
तपाईँ जस्तै जमात तयार गरेर सोसाइटीलाई फरक लैजानुपर्छ भन्ने यहाँको छ।
तर भोलि मैले त्यही त भोलि मैले पनि के हो भने भोलि मैले पनि राम्रो र नराम्रोलाई छुट्याइदिने एउटा जमात सिर्जना भयो भने त्यसले चाहिँ सोसाइटीलाई ठिक ट्र्याकमा लान सक्छ होला भन्ने म लागेर मैले चाहिँ के सोचेको भने म पोलिटिकल पार्टीमा जोइन गर्नुभन्दा पनि सामाजिक हिसाबले ठिक बेठिक पहिचान गरिदिने मान्छे भयो भने पनि कम्तीमा यो देशका निम्ति चाहिँ योगदान दिन सकिन्छ राजनीतिक पार्टीमा गएर नेताको दास बन्नुभन्दा भन्ने हिसाबले चाहिँ मैले छोडिदिएँ हो।
हस् हस् प्रकाशजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आज हामीले राजनीतिमा सक्रिय भएको व्यक्तिसँग राजनीतिका विषयमा अब राजनीतिभन्दा पर रहेर छलफल गर्ने र आफ्नो भूमिकालाई प्रश्न पार्ने विषयलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेषको समय यति नै। खबरभित्रका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100%।